गाइस, हामी चाहिँ आजमा पुगिसक्यो होइन। अब चाहिँ हामी
यस नेपालबाट चाहिँ त्यति खासै सामानहरू धेरै लिएर नआए नि हुन्छ। सामान
चाहिँ अहिले सामानहरू यत्तिको लिइसकेको छौँ। अरू चाहिँ के के सामान छ अहिले हामी चाहिँ हेर्दैछौँ होइन। अहिले गाइस हामीले चाहिँ जाम चाहिँ भेट्यो, यहाँ कुनामा बसिरहेको रहेछ है। चाहिँ हाम्रो नेपालको जस्तो रायोको सागहरू चाहिँ पाउँदैन कि होइन, कस्तो मिस भइरहेको छ कि। मम्मीहरूले बनाएको छोला एकदम मिस भइरहेछ होइन। त्यही हो। अब यता
लेबल खाने हो त गाइस, ब्ल्याक लेबल पनि छ है।
ल बनाएको छ ल। ओ जेडी यहाँनिर सामान चाहिँ लिएर आइसक्यो होइन। हाम्रो चाहिँ 34.65 पिन्स चाहिँ ल्याएको छ होइन।
6000 रुपियाँ चाहिँ, 6000 सामान चाहिँ
गाइज, नेपाली 6000 रुपियाँ। फाइनल गाइज हामी चाहिँ आजमा पुगिसक्यो होइन। अब चाहिँ हामी चाहिँ भित्र छिर्दैछौँ। त्यही हो गाइज, अब चाहिँ भित्रको लुक्स हेरौँ है त। हामीले चाहिँ अहिले यो के भन्छ ब्ल्याङ्केट डस्ना भइहाल्यो होइन। ठुलो चाहिँ लिएर आएको थिएन, सानो चाहिँ लिएर आएको थिएँ। अब यो चपिङ बोर्ड, फलफुलहरू, अब यो टिफिन बट्टा होइन लिएर आएको छौँ। अब यता हामी चाहिँ अहिले मासु स्टोरमा आएको छौँ, जस युकेको सबभन्दा चल्ने होइन र अलि सस्तो मूलक भनौँ न, जस अरूभन्दा जस केही पैसाहरू चाहिँ अलि सस्तो डिस्काउन्टमा दिने रहेछ कि होलसेलर जस्तै होइन, हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी अरू केही चाहिन्छ भनेर हेरिरहेको छु होइन। जस नेपालबाट चाहिँ त्यति खासै सामानहरू धेरै लिएर नआए नि हुन्छ। सामानहरू त यहीँ पाउने हो, त्यही अलिकति महँगो मात्र हुने हो कि होइन। सामानहरू चाहिँ मजाले पाउँछ कि, जे भने नै पाउँछ यहाँ,
हेर्न सक्नुहुन्छ। किचनको कपसपहरू होइन, अहिले चाहिँ यहाँ सानो कपसपहरू हेर्दैछ।
तर एकदम बवाल चिसो छ होइन गाइस। अब जस हजुरहरू पनि यही इन्टेकतिर, अब यो इन्टेक त सकिहाल्यो। 60p,
60p भनेको चाहिँ 60 पैसा रुपियाँ है यहाँ चाहिँ। हाम्रोतिर अब 60 पैसा भने चाहिँ अब चल्दैन होइन, डाइरेक्ट 60 रुपियाँ छ। त्यही त हो। अब यो मासुको आइटमहरू हो कि हो, यो चाहिँ यहाँ किमाहरू हेर्न सक्नुहुन्छ, मासुको किमाहरू हो यो चाहिँ होइन। यता चाहिँ हाम्रो चाहिँ मासुको आइटमहरू होइन, पोर्कको जस्ट फ्रिजहरू यो सबै, यो यिनीहरू चाहिँ फ्रिजहरू हो है। यस्तो हाम्रो यो ग्रोसरी हाल्नेमा नि फ्रिज छ क्या। यो मसरुम छ जस्तो लाग्यो, सानो मसरुम खान मन लागिरहेको थियो। 95p। यो लामोवाला छैन है हाम्रो जस्तोको जस्तै है। ओ यो जस्तो लाग्यो। ओ यहाँ रहेछ त। हो कति हो यो? 1.65p। ए हामीले चाहिँ मसरुम पनि एउटा लिन लाग्छौँ, जस्तै मसरुम छोला बनाएर खानलाई होइन। यता चाहिँ हाम्रो चाहिँ अब यो आलुहरू यस्तरी राखिरहेको हुन्छ होइन। प्याकेटको चाहिँ 1.5 50 होइन, त्यो 2 पाउन्ड भयो। यो चाहिँ कति 95p। यो चाहिँ चारवटा रहेछ नि त, कामै छैन नि। चाहिँ ग्रोसरीहरूको चाहिँ यता छ ल। क्यारोट ओके ठिक छ, सलादको राखेर खानु मिल्छ नि त। हाम्रो चाहिँ अहिले सामानहरू यत्तिको लिइसकेको छौँ। अरू चाहिँ के के सामान छ अहिले हामी चाहिँ हेर्दैछौँ होइन। यहाँ हेर्नु सक्नुहुन्छ, हामीले त यत्रो आलु त नेपालमै देखाएको छैन होला। खै त सानो एकदम यत्रो ठुलो आलु पनि हुन्छ भने ल, कत्रो ठुल्ठुलो भनेर ल। यता चाहिँ हाम्रो नेपालको जस्तो रायोको सागहरू चाहिँ पाउँदैन कि होइन, कस्तो मिस भइरहेको छ कि होइन। रायोको साग, मासु, रायोको मासु चाहिँ एकदम छोला होइन, मम्मीहरूले बनाएको छोला एकदम मिस भइरहेछ होइन। त्यही हो। अब यता चाहिँ हाम्रो मसलाहरूको चाहिँ यता आएको छ है। सुकुमेलहरू पनि पाउने रहेछ। ए पाउने रहेछ नि त यहाँ सुकुमेल है, इलाइची सिलाइची रे होइन। दाल चाहिँ यहाँ यस्तो हुन्छ कि कालो चना त कहाँ पाउँछ तपाईँ यो बाहिर पायो। यो ल लिएर गइहाल्यौँ ल, फेरि पाउनु ठिकै हो। यो अचारहरूको भयो। अस्ति चाहिँ हामीले चाहिँ गुलियोको आँपको लिएको, कस्तो खासै मन नै परेन कि मलाई चाहिँ। एकदम मनै परेन। यहाँ चाहिँ म्यागी हो कि क्या हो? म्यागी रहेछ। तर हामीलाई त वाइवाई ठिक छ हौ, यो म्यागी स्यागी काम छैन हामीलाई। होइन गाइस, म्यागी नै खानुपर्छ भन्ने छैन क्या, नेपाली हो, वाइवाई चौचौ खाने हो।
लिएर आएको हामीले चाहिँ वाइवाई चौचौ चाहिँ टनक्क लाएर। यो चाहिँ चामल सामलको भइहाल्यो होइन। आज चाहिँ मार्केटमा के के पाउँछ म हजुरहरूलाई देखाउँछु होइन। यो चाहिँ हाम्रो अब युकेको हाम्रो भाटभटेनी भन्ने जस्तै होइन, सुपर मार्केट हो कि, सबै पाउँछ यहाँ चाहिँ। ल यहाँ त मासु पसलै भिड हुन्छ गाइस। पराठा हो गाइस। यहाँ त मोनाको बिस्कुट पनि पाउने रहेछ है चट्ट।
50p रे, 50 पैसा मात्रै रहेछ है मनाएको चाहिँ। हाम्रो चाहिँ लेमन पर्थ्यो 60 पी, बिस्कुटहरूको रहेछ
50p भनेको 60-70 रुपियाँ।
60 पेन जति छ। यहाँ नेपालीमा चाहिँ 75 पैसा।
ठुलो खालको बिस्कुट पायो लिएर जाउँ फेरि।
त्यो प्याकेट भने फ्यामिली प्याक होला, त्यहाँ कहीँ होला नि त, हेरौँ न हेरौँ। त्यो म त्यहाँ अचार एकचोटि हेरेर आउँछु ल। मलाई चाहिँ एकदम बवाल होइन, अचार चाहिँ खानु मन लागिरहेको छ क्या। हेर्न सक्नुहुन्छ गाइस, अचार चाहिँ यहाँ छ, तर खासै कुन लिने हेर्नु भइरहेको छ क्या। मिक्स अचारै पाएन कि, अलि पिरो खानुपर्ने म होइन, पिरै पाएन कि। सबै यो गुलियो गुलियो, यिनीहरू त सबै गुलियो हुने, यही लिएर गएको थिएँ हामीले होइन। छैन गाइस, अचारै पाएन कि मैले एकदम यार। गाइस हामी चाहिँ अहिले आजदामा छौँ है, आजदामा छ ब्रेड होइन यो। जाम पनि ल्याउँ न, जाम कहाँ छ? जाम पनि चाहेको थियो, जाम चाहिँ कहाँ छ? जाम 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 के छ? मासु चाहिँ यसरी राखिरहेको हुन्छ है यता। ल बनाए बनाए जस्तो पाउँछ, हड्डी भए हड्डी होइन, छाला भए छाला, ल लेग पिस भए लेग पिस, बनाए बनाए जस्तो। अनि यस्तो फ्रोजन पनि मासुहरू पनि पाउँछ ल, किमा होइन, प्याकेट स्याकेटमा सबै राखेर पाउँछ ल। हाम्रो चाहिँ अब फ्रेस ताजा ताजी पाउने ठाउँ होइन। नेपालमा त अब फ्रेस फ्रेस हुन्छ, अब यता चाहिँ सबै फ्रोजन हुन्छ है गाइस। ल हेर्न सक्नुहुन्छ यताको कोक चाहिँ हेरौँ त, यो यत्रो बवाल छ यार। ल यो चाहिँ कोक भयो, यो कोला रे होइन, यो पेप्सी भइहाल्यो, पेप्सी बब्बाले। यस्तो ठुलो मार्केट छ कि होइन, हजुरहरू नै हराउँछ कि यहाँ। अहिले हो दुलै दुलै छ कि हामी त, बब्बाल छ। हाम्रो भाट पनि त डब्बल होला यो। अहिले चाहिँ हामी चाहिँ यहाँ मासु हेर्दैछौँ होइन।
खोइ मलाई त नो नलेजै मासुको बारेमा चाहिँ।
ल मासुको नो नलेज। यो चाहिँ बोनलेस
यहाँ छ चिकन ब्रेस्ट,
भयो, सरी, यो चिकन किमा भयो, यो बोनलेस भयो। लेग पिसको चाहियो कि त्यो ब्रेस्टको फल मासुमा त मिठो हुँदैन कि।
त्यो चाहिँ ब्रेस्ट हो। कति हो? कति हो?
यो 2.9 4 पाउन्ड लेग पिसको यहाँ रहेछ।
4.97, 4.9। कति हो?
ल यो ठिक छ कि प्याकेज टु प्राइस होइन, साइड साइडको खानु मिल्छ।
2.26। यो त साइड साइडको अलि लेग पिस चाहिँ खाने हो नि मैले, यही लिएर जाउँ न।
ल हामी चाहिँ अब लेग पिस लिन लाग्छौँ होइन। ल सक्नुहुन्छ गाइस, पिज्जा पनि किन्न पाउँछ यसो ठुल्ठुलो होइन, चट्ट लाएर। हाम्रो चाहिँ यो अब वाइनहरू भइहाल्यो। यता हामी चाहिँ अहिले चाहिँ रक्सीको दोकान पसल भनौँ न होइन। ल रेड लेबल खाने हो त गाइस, ब्ल्याक लेबल पनि छ है। ल बनाए बनाए छ। ल ओ जेडी, ल रक्सी पसलहरू यही भइहाल्यो होइन, च्याम्पियनहरू होइन, बवाल छ। ल हामी चाहिँ अहिले वासिङ मेसिनको लागि चाहिँ अब सर्फ चाहिँ लिँदैछौँ है, हेर्न सक्नुहुन्छ सर्फ लिने ठाउँ चाहिँ यो भइहाल्यो। अहिले गाइस हामीले चाहिँ जाम चाहिँ भेट्यो, यहाँ कुनामा बसिरहेको रहेछ है। यता चाहिँ हाम्रो चाहिँ पाउरोटीहरू होइन, ब्रेडहरू। हामी चाहिँ अब बिस्कुट सिस्कुट चाहिँ खासै अब सानो सानो हुन्छ, खासै मन पर्दैन, बरु ब्रेडै ठिक लाग्यो, त्यही भएर ब्रेड लिइरहेछौँ हामी चाहिँ। क्रुसनहरू चाहिँ यहाँ भयो, क्रुसन पनि लिइसकेको छौँ हामीले होइन।
ब्रेड त खासै प्यानकेक हुन्छ प्यानकेक।
ओए चतामारी रहेछ त यार है, प्यानकेक भन्छ यसलाई, चतामारी है, युकेको चतामारी हेर्नुहोस्।
स्ट्रबेरी एन्ड सावर बनाएको थियो।
फाइनली हामीले चाहिँ कागतीको चाहिँ भेटिसकेको छ है मिक्स चाहिँ। ल अब गाइस हामीले चाहिँ अब यही लिन लाग्छौँ। गाइस हामीले चाहिँ सपिङ चाहिँ यति धेरै गरिसकेको छु है। ल हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ यहाँबाट अब निस्किन लाग्छौँ। अब पेमेन्ट गर्ने चाहिँ लाइन उता रहेछ, अब पेमेन्ट गरेर भेटौँ है त। अब चाहिँ पालो आइरहेछ, हामीले चाहिँ यहाँ राखिरहेछ है। बिस्तारै यसरी सामानहरू निस्किँदै गर्छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो 34.65 भनेको चाहिँ होइन नेपाली 6000 रुपियाँ चाहिँ, 6000 रुपियाँ सामान चाहिँ यति छ गाइस, नेपाली 6000 रुपियाँ। फाइनली गाइस हामीले चाहिँ अब सामानहरू सबै किनेर ल्याइसक्यो होइन। ल यसरी गएको छ, यहाँ ब्यागमा नि राखेको छ है। अब यहाँ चाहिँ झोलाहरू चाहिँ पाउँदैन, झोलाहरूको नै 10 पिस लिन्छ कि, 10 पैसा पर्छ अरे कि होइन। 10 पैसा भनेको त कति 50-60 रुपियाँभन्दा बेसी लिन्छ है। ए 100 रुपियाँ हो 10 पैसा भनेको त। त्यही हो, 6000को सामान चाहिँ लिएर आइसकेको छ हामीले चाहिँ। अब चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ अब बसमा
त्यहाँदेखि त यो ब्ल्याङ्केट भएको भयो।
ब्याग प्याकेर अलिक झ्याउ भएको छ होइन।
आयो।
अब बस स्टेसनमा गएर अब हामी चाहिँ अब बस लिएर चाहिँ अब
घर जानेछौँ होइन। ओके बाई गाइज। यस्तै हो, युकेको चाहिँ सपिङ चाहिँ यस्तो गरिसकेको छु होइन।
जाने बाटो पनि छ यहाँ।
अँ, आजदा अघि हामी यहीँबाट आएको हो। त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ घर जान लाग्छौँ होइन। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आजलाई चाहिँ यति। Thank you for watching guys, see you next vlog guys.